दर्शकवृन्द नमस्कार। कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा एउटा भयानक घटना घट्यो, जहाँ 8 जना प्रहरीसहित एक नाबालकको मृत्यु भयो र यो घटनामा सांसद रेशम चौधरी सहित केही व्यक्तिहरू दोषी रहेको कैलाली जिल्ला अदालतले बुधबार अर्थात् हिजो मात्रै फैसला गरेको छ। यो घटना अथवा अदालतले यो फैसला गरिसकेपछि यसका विषयमा न्याय मरेको भनेर एक किसिमको जनमानसमा सन्देश गएको थियो। यो घटना अथवा यो फैसला भइसकेपछि न्याय छ भन्ने चाहिँ सन्देश पुगेको पनि कतिपयले विश्लेषण गरिरहेका छन्। त्यसैगरी कतिपयले यसलाई राजनीतिक रङ पनि दिइरहेका छन्। आज हामीले मानव अधिकारका दृष्टिकोणले यो घटनालाई चाहिँ मानव अधिकारवादीहरूले कसरी लिन्छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ मानव अधिकारवादी चरण प्रसाई। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ कोमलजी।
हिजो फैसला भयो, यो घटनालाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
हजुर, यो जुन जिल्ला अदालत कैलालीले फैसला गर्यो र हामीलाई के लागेको थियो भने यो घटनामा अदालतमा राजनीतिक प्रभाव पर्न सक्ला र फैसला कि आउन एकदमै ढिला होला होइन, नभए पनि राजनीतिक प्रभावबाट यो फैसला प्रभावित हुने हो कि भन्ने जुन सोचिया थियो त्यो चाहिँ नभएको हामीले पाउँदा हामीलाई बडो खुसी लागेको छ। जिल्ला अदालतले आफ्नो स्वतन्त्रपूर्वक आफ्नो फैसला जुन उसले दशी प्रमाणहरूको आधारमा जसरी उसले फैसला गर्यो, रेशम चौधरी लगायत 11 जनालाई जन्मकैद को जुन सजाय दिएको छ, मलाई लाग्छ मुलुकमा अहिले न्यायालय कता कता राजनीतिक प्रभावमा परिरहेको छ कि भन्ने जुन आशंका छ, त्यो आशंकालाई केही हदसम्म भए पनि कैलाली जिल्ला अदालतले त्यसलाई चाहिँ पर सारेको छ अथवा पर धकेलेको छ जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँहरूले के सोच्नु भएको थियो भने यो न्यायालयको दृष्टिकोणले यसको फैसला आउँछ भन्ने सोच्नु भएको थियो, तर यसमा राजनीतिक दृष्टिकोणले हेरिन्छ, हेर्छन् नेताहरूले भन्ने तपाईँहरूको सोच थियो होइन त?
यसमा चाहिँ के छ भने नेताहरूले त राजनीतिक सोचको हिसाबले हेर्नु एउटा स्वाभाविकै हो।
हो
उनीहरूले राजनीति हरेक चिजलाई राजनीतिकरण जसरी गरिरहेका छन्, यो फैसलामा राजनीतिक प्रभाव पार्लान् भन्ने त अवश्य पनि त्यसमा हामीले शङ्का गर्नु त जायजै थियो।
हो
र जुन अदालतले चाहिँ राजनीतिक प्रभावलाई चाहिँ उसले जसरी झेल्यो अथवा त्यसलाई चाहिँ राजनीतिक प्रभाव हुन दिएन, त्यो चाहिँ बडो एउटा हामीले भन्नुपर्छ कि एउटा सकारात्मक सन्देश चाहिँ न्यायालयले दिएको छ। अब न्यायालयप्रति पनि मान्छेहरूको आस्था अब बढ्दै जान्छ कि भन्ने चाहिँ यस फैसलाले चाहिँ वास्तवमा हामी नागरिकहरूलाई चाहिँ एउटा आशाको दियो चाहिँ बालिदिएको छ जस्तो लाग्छ मलाई।
हामी अलिकति यो मानव अधिकारकै कुराकानी गरौँ। जस्तै तपाईँ लामो समय मानव अधिकारको क्षेत्रमा काम गरिराख्नु भएको छ, नजिकबाट सबै घटनाको अध्ययन गर्नुभएको छ। पछिल्लो रिपोर्टले के भन्छ, नेपालमा कस्तो छ मानव अधिकारको अवस्था?
पछिल्लो रिपोर्टको हामीले कुरा गर्दाखेरि अब अस्ति भर्खर इन्सेकले पनि निकाल्यो, त्यस्तै अन्तर्राष्ट्रिय रूपमा एमनेस्टीहरूले पनि निकाल्ने गरेका छन् र हामीले चाहिँ आफ्नै किसिमले मूल्याङ्कनहरू पनि गर्ने गरेका छौँ, विभिन्न सङ्घ संस्थाहरूले पनि गर्ने गरेका छन्। अहिले हामीले चाहिँ हेर्दाखेरि के देख्छु भन्नुहुन्छ भने मानवाधिकारको जुन स्थिति जुन आम नागरिकसम्म पुग्नुपर्ने हो, जुन एउटा मानवाधिकारको सचेतना जुन पुग्नुपर्ने हो त्यो चाहिँ अहिलेसम्म पनि पुगिरहेको छैन भन्ने किसिमको चाहिँ देखिन्छ। किनभने अहिले पनि तपाईँको छाउपडी प्रथा को कारणबाट चाहिँ यो महिलाहरूको जुन यो मृत्युहरू भइरहेको छ, साँपले डसेरदेखि लिएर विभिन्न घटनाहरूबाट चाहिँ मृत्यु हुने कुराहरू, त्यो बोक्सीको नाममा जुन कि अहिलेको यो 21औँ शताब्दीमा यो बोक्सी भन्ने चिज अन्धविश्वासमा पनि अहिले हाम्रो समाज चाहिँ जकडिरहेको छ।
बाँकी नै छ। हो।
त्यसैले महिला हिंसाको कुराहरू तपाईँको भोलि मार्च 8 तारिक चाहिँ महिला दिवस पनि हो, जस्तै अब अन्तर्राष्ट्रिय महिला दिवस पनि हो। र यसमा पनि हामीले के देखिरहेको छौँ भने विशेष गरेर महिलाहरू र महिलाहरूभन्दा पनि महिला त्यो पनि पिछडिएका दलित वर्ग भन्नुहोस् अथवा धेरै पछाडि परेका दूरदराजका जुन महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ बढी प्रताडित भएको यो मानवाधिकारको अनुभूति त्यो घरमा चाहिँ अब घरेलु हिंसाको कारणहरूले गर्दाखेरि आफ्नै घरमा समाजमा नै उहाँहरूले नपाएको चाहिँ अहिलेको स्थिति चाहिँ हो।
भन्ने मलाई लाग्छ।
जस्तै भनेपछि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तै द्वन्द्वकालमा जति पनि पीडितहरू छन्, द्वन्द्वकालमा भएका घटनाका पीडितहरूले चाहिँ न्याय पाएनन्, त्यो आफ्नो ठाउँमा छ, तर अरू समग्र चाहिँ सबै ठाउँमा न्याय पाएका छन् होइन त जनताले?
त्यो हामी भन्दैनौँ। तपाईँको अहिले तपाईँले उदाहरणको रूपमा हेर्नुहुन्छ भने जस्तै निर्मला पन्तको जुन घटनाको जुन तपाईँ कुरा हामी गर्छौँ, त्यो किन अहिलेसम्म त्यो घटनाको चाहिँ चिरफार भइरहेको छैन अथवा वास्तविक दोषीहरू जो हुन् तिनीहरूको किन पत्ता लागिरहेको छैन?
ओहो
दिनरात गृहमन्त्री चाहिँ हामी पक्रिन्छौँ भन्नुहुन्छ, हामी तुरुन्तै उनीहरूलाई चाहिँ जो वास्तविक जो यो बलात्कारपछि हत्या गर्ने व्यक्तिहरू हुन् तिनीहरूलाई हामीले अनुसन्धानबाट चाहिँ पत्ता लगाएर चाहिँ हामी यो जनता समक्ष ल्याउँछौँ भनेर उहाँहरू बारम्बार भन्नुहुन्छ, तर अहिलेसम्म त्यो काहीँ पनि त्यो उहाँहरू पुग्न सक्नुभएको छैन।
ओहो ओहो ओहो।
त्यो त्यसमा के देखिन्छ भने हुनसक्छ यसमा ठुलो राजनीतिक प्रभाव पनि होला। अहिले हाम्रो समस्या भनेको चाहिँ राजनीतिक प्रभावबाट नागरिकहरूले न्याय नपाएको अहिले व्यापक रूपमा छ। यो तपाईँको यो कैलालीमा मात्रै होइन, विभिन्न ठाउँमा तपाईँको मुलुकभरकै हामीले आँकडा हेऱ्यौँ भने हरेक ठाउँमा चाहिँ तपाईँको राजनीतिक प्रभावबाट चाहिँ आम नागरिक सर्वसाधारणहरूले चाहिँ न्याय नपाएको अवस्था चाहिँ अहिले छ। त्यो कारणले गर्दाखेरि हामीहरू आश्वस्त हुने अवस्था चाहिँ अहिले पनि छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तै यो विगतको सरकारको तुलनामा यो सरकार चाहिँ अझ छँदै छैन कि भन्नु खोज्नु भयो कि पहिलाको तुलनामा यो सरकार बढी न्यायालयप्रति अथवा सम्मान गर्न चाहन्छ, के भन्न खोज्नु भयो यसमा?
अहिलेको सरकार म विगत र अहिलेको सरकारको तुलना चाहिँ गर्न चाहन्न, किनभने त्यो समयमा के के भएको थियो, त्यो सरकारले के के गल्ती गर्यो अथवा गरेन, के काम गर्यो गरेन भन्ने कुरा चाहिँ हामीले अहिले एनालाइसिस गर्ने होइन।
ओहो भनेपछि ओहो ओहो
त्यो समयमा हामीले एनालाइसिस गर्ने हो, तर अहिलेको सरकारको चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। किन भन्नुहुन्छ भने अहिलेको सरकारले चाहिँ मानव अधिकारको प्रत्याभूतिको निम्ति तपाईँको यो रेशम चौधरीको कुरा गर्नुहोस्, यो रेशम चौधरीको कुरामा पनि यो सरकार चुकेको छ।
ओहो
यो कहाँबाट चुक्यो भन्नुहुन्छ भने जस्तो अब ऊ फरार सूचीमा थियो, फरार सूचीमा भएको मान्छेले नोमिनेसनै कसरी गरे, जबकि होइन फरार सूची भनेर त जतिखेर पक्रेर पनि उता जेल जानुपर्ने अथवा उता थुनामा हुनुपर्ने मान्छे हो नि त।
अथवा जेलमा परिरहेको मान्छेलाई हो हो हो
फरार भनेपछि त ऊ पक्राउको सूचीमा पर्ने मान्छे हो। तर पक्राउको सूचीमा पर्ने मान्छे चाहिँ उसले चाहिँ एउटा निवेदन दिएको आधारमा, कसैलाई तपाईँको एउटा वारिसनामा दिएको आधारमा चाहिँ उसको नामाङ्कन हुन्छ। हेर्नुहोस्, उसको नामाङ्कन भइसकेपछि तपाईँको ऊ जित्छ पनि, जितिसकेपछि चाहिँ उसलाई शपथ ग्रहण गराऊ भनेर व्यापक दबाब हुन्छ, राजनीतिक दबाब हुन्छ।
ओहो
उसले निर्वाचन आयोगले हामीहरू त्यसरी फरार भएको मान्छेलाई त शपथ ग्रहण गराउँदैन अथवा उसलाई त्यो हामी जुन त्यो जुन प्रमाणपत्र हो, प्रमाणपत्र दिँदैनौँ भनेर भन्छ होइन।
अवसर दिँदैनौँ
प्रमाणपत्र नदिइसकेपछि फेरि उहाँ जुन एउटा पार्टीमा संलग्न हुन्छ, राष्ट्रिय
राजापामा। हो
राजपाको जुन संलग्न हुनुहुन्छ त्यो पार्टीले यो सरकारलाई दबाब दिन्छ।
हो
सरकार दबाब दिएर यदि रेशम चौधरीलाई त्यो शपथ दिलाएन भने चाहिँ हामी सरकारबाट फिर्ता हुन्छ अथवा सरकारलाई दिएको जुन एउटा समर्थन हो त्यो फिर्ता लिन्छु भन्नुहुन्छ।
हो
त्यो कारणले सरकारले त्यो रेशम चौधरीको तपाईँको यो सर्टिफिकेट त्यो संसदमा पठाउनलाई मेरो विचारमा त्यो नदेखे तापनि त्यो दबाबकै कारण त्यहाँ पुगेको हो। किनभने तपाईँको निर्वाचन आयोगले फेरि संसदमा किन पुर्यायो र संसदमा पुगिसकेपछि फेरि हतार हतारसँग सभामुखले किन शपथ ग्रहण गराए भनेको तात्पर्य के छ भन्नुहुन्छ भने यी कुराहरू भनेको चाहिँ राजनीतिक आडमा होइन, जस्तै अब तपाईँको फैसला नभएका पूर्व पक्षमा रहेको व्यक्ति होइन, त्यो फैसला भएपछि अपराधिक हो कि होइन भन्ने कुरा त्यो पछि गएर प्रमाणित हुने कुरा सुरुमै एउटा राजनीतिक प्रोटेक्सनबाट भन्नुहोस् न, तपाईँले रेशम चौधरीलाई जेलबाट लिएर आएर फेरि जेलमै पुर्यायो लोगो लगाएर, अब त्यहाँ जेलको कर्मचारीहरूले उसलाई कसरी बिहेभ गर्ने, सांसदज्यू नै भनेर उसलाई त्यहाँ बिहेभ गर्नु पर्यो अथवा यस्ता कुराहरूमा चाहिँ के छ भन्नुहुन्छ भने यो सरकार चाहिँ चुकेको छ।
हो हो हो
तपाईँको राजनीतिक प्रभावबाट
भनेपछि वर्तमान सरकार चाहिँ न्यायालयप्रति अथवा न्यायालय क्षेत्रमा धेरै हस्तक्षेप छ यो सरकारको पालामा होइन त, अहिलेको सरकारमा?
त्यो देखिरहेको छ।
ओहो
न्यायालयमा जुन हस्तक्षेप गरेको छ यो अहिले हामीले यो कैलालीको अदालत, जिल्ला अदालतको कुरा छोडेर हामीले अरू अरू हेऱ्यौँ भने जस्तै राजनीतिक नियुक्तिको जुन कुराहरू छन्, तपाईँको जसरी तपाईँको यो संसदीय सुनवाई समितिमा जसरी प्रधान न्यायाधीशहरूलाई प्रभाव पार्ने कोसिस हुन्छ, खबरदार सरकारको विरुद्धमा तिमीले भोलि फैसला गर्यो भने तिम्रो हविगत के हुन्छ भन्ने कुरा चाहिँ आफै सोच्नु होला भन्ने किसिमको एउटा धम्कीपूर्ण भाषाबाट जसरी सांसदहरूले त्यहाँ उहाँहरूलाई भन्नुहुन्छ, त्यो भनेको के हो भन्नुहुन्छ भने त्यो न्यायालय चाहिँ हामीले भनेको जे जे कुरा हो त्यो मान्नुपर्छ, राजनीतिक व्यक्तित्व अथवा सरकारले भनेको कुराहरू चाहिँ उसले मान्नुपर्छ भन्ने नै एउटा सन्देश हो नि त।
ओहो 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 हो हो।
त्यो कारणले गर्दाखेरि हामीले विभिन्न ठाउँमा त्यो न्यायालय चाहिँ प्रभावित परेको हामीले त्यो देखेका छौँ। त्यो अहिले हामीले यो भनेर चाहिँ हामीले नभनौँ। हामीले हेऱ्यौँ भने, हेर्नु छ भने तपाईँको यी चितवनकै तपाईँको कृष्णप्रसाद अधिकारीको जुन हत्या भयो, त्यसमा न्यायालयले फैसला दिनलाई, त्यो जिल्ला अदालतले फैसला दिनलाई तपाईँको 5-6 वर्ष लगायो होइन।
ओहो। ओहो।
र फैसला दिँदाखेरि पनि त्यहाँ कस्तो किसिमको प्रभावहरू पर्यो, सुरुमै तपाईँको त्यो उ गर्दाखेरि त्यहाँ दर्ता गर्दाखेरि कस्तो किसिमले राजनीतिक त्यहाँ प्रभावहरू परेका थिए र पछि गएर पनि राजनीतिक प्रभावहरू कस्तो पर्यो भन्ने कुरा त हामी प्रत्यक्षदर्शी र त्यहाँ थाहा पाउने बुझ्ने मान्छेहरूले चाहिँ हामीले थाहा पाएका छौँ कसरी चाहिँ राजनीतिक रूपमा अदालतलाई प्रभाव पार्न सकिन्छ भन्ने एउटा उदाहरण त्यो हामीले देखेका थियौँ। र यसमा पनि त्यस्तै किसिमको तपाईँको प्रभाव पर्ला कि भन्ने आशंका त्यस कारण पनि जन्मेको थियो। तर धन्यवाद दिनुपर्छ हाम्रो माननीय जो न्यायाधीश हुनुहुन्छ कैलालीको, उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ।
ओहो।
उहाँले न्यायालयलाई कम्तीमा पनि एउटा जुन त्यसमा जुन एउटा प्रभाव पार्ने जुन सङ्केतहरू आएको थियो त्यसलाई चाहिँ उहाँले झेल्नुभयो र उहाँले न्यायमा चाहिँ अझै पनि विश्वास छ है भन्ने आम नागरिकलाई चाहिँ एउटा राम्रो सन्देश चाहिँ उहाँले दिनुभयो जस्तो लाग्छ मलाई।
ओहो।
हामीले सबैले उहाँलाई हार्दिक रूपमा धन्यवादै दिनुपर्छ जस्तो लाग्छ।
जस्तै अब यो अदालतको फैसला आइसकेपछि जस्तै एउटा महत्त्वपूर्ण के पनि भयो भने राजपाले अदालतको फैसला हामी मान्दैनौँ, यसको विरुद्धमा आन्दोलन गर्छौँ पनि भनेर भनिरहेको स्थिति छ। उनीहरूले सरकारलाई दिएको समर्थन पनि हिजै फिर्ता लिइसके। अब यसले चाहिँ राजनीति कतातिर जान्छ अथवा यो घटनालाई के हुन्छ तपाईँ? किन भन्दाखेरि त जिल्ला अदालतले फैसला गरेको कुरालाई त पुनरावेदन गर्न सकिन्छ, किनभने यसका चरणहरू त अरू पनि बाँकी नै छ। अब घटना चाहिँ कसरी, घटनाक्रम चाहिँ कसरी अगाडि बढ्छ?
यदि राजपा एउटा दुर्भाग्य नै भन्छु म राजपा, किनभने ऊ सत्ता पक्ष नै हो, किन सरकारलाई समर्थन गरेर बसेको दल हो होइन। उसले न्यायालयप्रति यो तपाईँको संविधानको सर्वोच्चताप्रति उसले चाहिँ सम्मान गर्नुपर्ने हो। न्यायालय यदि राजपा चाहिँ एउटा म्याच्योर, म अझै पनि भन्छु उसले म्याच्योर डिसिजन चाहिँ उसले गरेको छैन। यदि न्यायालयप्रति उसले सम्मान देखाउनु पर्ने जुन उसको दायित्व हो त्यसबाट ऊ चुकेको छ। हेर्नुहोस् हिजोको फैसलाबाट त्यो उहाँहरू खुसाउनुहोस् अथवा रिसाउनुहोस्, किनभने आम जनताले एसेस गर्छ। उहाँ त एउटा राजनीतिक पार्टीमा जिम्मेवार पार्टी हो।
ओहो।
भोलि गएर चाहिँ उहाँहरूले बहुमत ल्याएर सरकार गठन पनि उहाँहरूले गर्नु सक्नुहुन्छ, त्यही पार्टीबाट प्रधानमन्त्री पनि हुन सक्छन् होइन।
ओहो।
त्यो पार्टी जसले चाहिँ आज आफूलाई राष्ट्रिय पार्टीको रूपमा राष्ट्रिय जनता पार्टी नै भनेको छ, नाम पनि उसको राष्ट्रिय राखेको छ।
ओहो।
हेर्नुहोस्, ऊ लिमिटेड छैन, कुनै एउटा प्रदेश अथवा कुनै ठाउँसँग लिमिटेड छैन।
ओहो।
ऊ राष्ट्रिय पार्टीले यो तपाईँको अदालतको फैसला चाहिँ हामी मान्दैनौँ, यसको विरुद्धमा हामीहरू तपाईँको आन्दोलन गर्छौँ अथवा सरकारबाट यही कारणले सरकारको चाहिँ समर्थन हामी फिर्ता लिन्छौँ भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो गैर जिम्मेवारीपना हो।
ओहो।
अन्त राजनीतिमा जे पनि गर्न पाइन्छ भन्ने हो, तर जे पनि गर्न छुट चाहिँ हुँदैन।
ओहो।
हेर्नुहोस्, तपाईँ संविधान अन्तर्गत हुनुहुन्छ, यही संविधान अन्तर्गत तपाईँले चुनाव लड्नुभएको छ, त्यही चुनाव अन्तर्गत तपाईँ संसदमा हुनुहुन्छ र तपाईँले नै कानुन बनाउनुहुन्छ, संविधान तपाईँहरूले नै संशोधन गर्नुहुन्छ र यसलाई मान्दिनँ, किनभने न्यायालय भनेको त एउटा संविधानको अभिन्न अङ्ग हो होइन।
हो। हो।
त्यसले गरेको फैसला मान्दिनँ भनेर उहाँहरू सडकमा हामी जान्छौँ भन्नुहुन्छ भने यो बडो तपाईँको विडम्बनापूर्ण र यो दुःखदायी उहाँहरूको निर्णय हो भन्ने चाहिँ मलाई लाग्छ।
होइन, यो अर्को एउटा महत्त्वपूर्ण जस्तै राजपा नै अलि मानवाधिकारको क्षेत्रमा अलि संवेदनशील भएको हो पनि हामी लाग्छौँ।
कोमलजी,
किन भन्दाखेरि हिजै पनि यो घटना भइसकेपछि राजपाका एकनाथ नेताले के भन्नुभयो भने हामी यो अदालतको फैसला मान्दैनौँ भनेर भन्नुभयो। फेरि बेलुका बैठकमा अलि नरम भाषा पनि आयो। भनेपछि समग्र राजपाले चाहिँ हेर्ने दृष्टिकोण, मानवाधिकारको क्षेत्रमा हेर्ने दृष्टिकोण अलिक पोजिटिभ छ हो तपाईँ, त्यो लाग्छ तपाईँलाई?
यो रेशम चौधरीको जुन उहाँहरूले सुरुदेखि नै पहल गर्नुभएको छ त्यो हेर्दाखेरि चाहिँ मलाई लाग्दैन उहाँले चाहिँ न्यायको कुरा, एउटा नागरिकको न्यायको कुरा राजनीतिबाट दबाउन पाइन्छ भन्नुहोस् त।
ओहो। ओहो।
म एउटा नागरिक, म अन्यायमा परेँ भन्दाखेरि एउटा ठुलो राजनीतिक बोझबाट चाहिँ त्यो व्यक्तिलाई चाहिँ दबाउन पाइन्छ, त्यसको न्याय मार्न पाइन्छ?
ओहो।
राजनीतिको धर्म त्यो हो, राजनीतिको धर्ममा त न्याय दिने हो, होइन।
भनेपछि यो राजपाले यसलाई चाहिँ हामीले अदालतलाई नै चेतावनी दिएको भनेर भन्न मिल्छ त्यसो भएदेखि?
अब त्यो अब यो किनभने त्यो फैसलापछि यो भयो कि फैसलापछि उहाँले त्यो निर्णय गर्नु हुन त निर्णयमा चाहिँ हाम्रो अदालतको फैसला मान्दैनौँ चाहिँ भन्नुभएको छैन होला होइन। मैले जहाँ पढेँ पेपरमा र न्युजहरू सुने, उहाँको निर्णय अदालतको फैसला त मान्दैनौँ भन्नुभएको छ, तर यो निर्णयबाट चाहिँ अब जुन अब उपरान्त चाहिँ यो सरकारलाई हामी समर्थन गर्दैनौँ र हामी अब आन्दोलनमा जान्छु भन्नुभएको छ कि छैन भन्ने कुरा त उहाँले मेरो विचारमा त्यो निर्णयमा स्पष्ट त भन्नुभएको छैन, तर बाहिरी रूपमा चाहिँ उहाँको नेताहरूले भनेको कुरा चाहिँ आन्दोलनमा जाने भन्ने कुराहरू होला।
हो
तर एउटा कुरा के छ भन्नुहुन्छ भने त्यो उहाँको जुन रियाक्सन आयो नि, अदालतको फैसला हुने बित्तिकै जुन रियाक्सन आयो नि, त्यो उहाँले बोक्ने कुरा होइन।
हो
तपाईँको न्याय भनेको चाहिँ इन्डिभिजुअल हुन्छ। रेशम चौधरी लगायत 11 जना व्यक्तिहरू विरुद्धको त्यो निर्णय हो, त्यो राजपा विरुद्धको निर्णय होइन।
हो
र राजपाले पनि त्यसमा चाहिँ यो मेरो मुद्दा भनेर हिँड्न पनि मिल्दैन, किनभने त्यो व्यक्ति व्यक्तिमा विरुद्धमा भएको मुद्दा हो त्यो।
हो। होइन, फेरि अर्को हो, फेरि के अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने उहाँहरूले त त्यो पुनरावेदन पनि हुन्छ नि त यो मुद्दामा त, त्यो कारणले गर्दा अलि हतारोमा उहाँहरूले बोल्नु भएको हो यसलाई।
डेफिनेटली एकदमै एकदमै हो, उहाँहरूको यो चाहिँ गैर जिम्मेवार पना नै हो भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने उहाँहरूले यसलाई कुल डाउन पनि गर्न एउटा कुलिङ पोइन्ट भन्छ नि, तपाईँको निर्णय भइसकेपछि अदालतको फैसला आइसकेपछि तपाईँको एउटा कुलिङ पिरियड भन्छ नि, त्यसमा एउटा ठन्डा दिमागले सोचेर उहाँहरूकै आफ्नो सांसदलाई यस्तो पर्यो होइन, हाम्रो सांसदलाई यस्तो पर्यो, अब हामीहरू कसरी अगाडिको कोर्समा जाने भन्ने कुरा उहाँसँग बसेर अब उहाँको सम्बन्धित एक्सपर्टहरूले, कानुनविदहरूले सल्लाह गरेर चाहिँ अगाडिको बाटो कसरी जाने भन्ने कुराहरू चाहिँ उहाँहरूले सम्बन्धित व्यक्तिसँग चाहिँ गर्नुपर्ने कुराहरू हुन् होइन। तर के छ भने संस्थागत रूपमै त्यो घटना घटिसकेपछि तत्कालै निर्णय दिनु भने चाहिँ यो संस्थालाई सुहाएन।
हो।
त्यो राजपा जुन हाम्रो राष्ट्रिय जनता पार्टी जुन हामी भन्छौँ त्यो संस्थाले चाहिँ सुहाउँदैन।
अब हामीले यसो कुरा गरिरहँदाखेरि जस्तै अब उहाँलाई त जनताले मत दिएर जिताएको मान्छे हो नि, त्यो त जनताले आफ्ना क्षेत्रका आफ्ना समस्याहरू उहाँ मार्फतबाट राष्ट्रिय स्तरमा जाला, समाधान होला भनेर मत दिए, त्यसको त अवमूल्यन भयो नि होइन?
त्यो जनताको मतको अवमूल्यन पनि म भन्दिनँ, किनभने मतको आधारमा उहाँले जित्नुभयो, जे जति कारणले जित्नुभयो।
अब उहाँ त्यहाँका जनताको अथवा त्यहाँका सर्वसाधारणको उहाँलाई जसले मत दिए, अब उनीहरूको भावना अथवा उनीहरूका कुराहरू कसले सुनिदिने त त्यसो भएदेखि?
तपाईँको एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने कोमलजी, उहाँ जस्तै अब अहिले पनि रेशम चौधरी त्यहाँ हुन्न थियो नि त होइन, जस्तै अब संसदमा त हुन्न थियो नि त, उहाँहरूको भावना रिफ्लेक्सन त कतै न कतैबाट त हुन्छ, त्यो त भ्याकुमे त हुँदैन होला होइन। तपाईँको समानुपातिकबाट गएका पनि हुन्छन्, अरू पनि होलान् त्यो क्षेत्रका सांसदहरू। तर एउटा कुरा के भन्नुहुन्छ, एउटा कुरा यहाँलाई म के भन्न चाहन्छु भने कोमलजी, एउटा पपुलारिटीको आधारमा होइन मान्छेहरू चाहिँ जस्तै भन्नुहुन्छ एउटा चाहिँ ऊ चाहिँ धेरै लोकप्रिय को लोकप्रियताको आधारमा न्याय चाहिँ मार्न पाइँदैन। त्यो चाहिँ एउटा कानुनी एउटा त्यो एउटा मान्यता हो। जस्तै कानुनको अगाडि तपाईँ जतिसुकै लोकप्रिय हुनुहोस् होइन, उहाँ यस्तो लोकप्रिय राजनीतिबाट एकदमै सबैले उहाँलाई स्वीकारेको, आम जनताले चाहिँ भोट हालेर जिताएको, न्यायालयले त्यस्तो फैसला गर्न पाउँछ होइन, जनताको विरुद्धमा फैसला गर्न पाउँछ भन्ने कुराहरू जुन बाहिर हामी सुन्नु त्यो सही कुरा होइन। म किन यो कुरा यहाँलाई के भन्नु, यहाँलाई भन्नु म चाहन्छु भन्नुहुन्छ भने त्यो तपाईँको यो लाइबेरियाको पूर्व राष्ट्रपति होइन जो हुनुहुन्थ्यो चार्ल्स भन्ने जो व्यक्ति हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो अन्तर्राष्ट्रिय त्यो फौजदारी अदालतमा मुद्दा चलिरहेको थियो है, चार्ल्स टेलर भन्ने व्यक्ति। मुद्दा चलिरहेको अवस्थामा चाहिँ उहाँलाई चाहिँ 50 वर्षको कारागारको सजाय सुनाइयो, जबकि उहाँ 70-75 वर्ष पुगिसक्नु भएको व्यक्तिलाई यो 50 वर्षको चाहिँ फैसला सुनायो, यो कारागारको फैसला सुनायो। र त्यही एउटा लाइभ टेलिकास्ट भइरहेको थियो, हेर्नुहोस्, म प्रत्यक्ष रूपमा त्यो लाइभ टेलिकास्ट हेरिरहेको थिएँ। र त्यहाँ लाइबेरियाबाट चाहिँ त्यहाँको बिबिसीको एउटा पत्रकारले त्यहाँबाट रिपोर्ट गर्दै थियो, उहाँले सर्वसाधारणहरूलाई त्यहाँ सोध्दै थियो। सोद्धाखेरि चाहिँ तिमीले भोट कसलाई दिन्छौ राष्ट्रपतिको लागि, यदि त्यो जस्तो चार्ल्स टेलर फेरि उठ्यो भने तिमीले भोट हाल्छौ कि हामी उसलाई भोट हाल, त्यहाँ एकदमै पपुलर नेता होइन, ऊ एकदमै पपुलर भएको, लोकप्रिय भएको चाहिँ त्यो बिबिसीको चाहिँ संवाददाताले सुनाइरहेको थियो, लाइभमै सुनाइरहेको थियो।
ओहो।
तर ऊ पपुलर छ भन्दैमा उसले गरेको जुन क्राइम हो, जस्तै अब त्यो तपाईँको त्यहाँ
होइन, मैले तपाईँलाई बुझ्न खोजेको कुरा चाहिँ के भन्दाखेरि जस्तै राजपाले चाहिँ अदालतको निर्णय हामी मान्दैनौँ भन्नुको साटो अब रेशम चौधरीका चाहिँ गुनासाहरू, रेशम चौधरी यस्तो कारणले गर्दाखेरि ऊ जेल जाने भयो, त्यहाँका जनताको समस्या चाहिँ हामी बोक्छौँ, हामी लिन्छौँ र त्यहाँका जनताको गुनासाहरू हामी सुन्छौँ र त्यो सम्बन्धित ठाउँमा पुर्याउँछौँ भनेर त्यो कुरा गर्न सक्थे कि सक्दैन, अथवा त्यो निर्णय गर्न सक्थे नि होइन?
एकदमै हो, त्यो बाटाहरू धेरै थिए।
ओहो।
म यही कुरामा पपुलारिटीको कुरामा जस्तो उहाँहरूको राजपाको एउटा उहाँहरूको भनाइ के छ भने जनताबाट चुनेको मान्छेलाई तपाईँको जेलमा हाल्ने हो त होइन, ऊ त पपुलर मान्छे हो होइन, जनताको म्यान्डेटलाई अदालतले त्यसलाई तोडमोड गर्न अथवा त्यसलाई सजाय गर्न अथवा जनताको म्यान्डेट नमानी अस्वीकार गरेर चाहिँ अदालतले उसलाई जेलमा हाल्न मिल्छ र भन्ने किसिमको राजपाको जुन एउटा धारणाबाट नै यो निर्णय भएको होला नि त होइन।
ओहो। ओहो।
त्यसैले त्यो टाइममा चाहिँ म चार्ल्स टेलरको मेरो कुरा सकेका थिएन, त्यो सेरेलियोनमा त्यो टाइममा उसले गरेको, उसलाई दिएको जुन एउटा आरोप के थियो भने एडिङ एन्ड एबेटिङ।
ओहो। ओहो। ओहो।
एडिङ भनेको उसले आफै डाइरेक्टली मान्छेहरू त्यहाँ उसले हत्या गरेको पनि होइन, उसले चाहिँ त्यहाँ सहयोग गरेको, त्यहाँको विद्रोहीहरूलाई सहयोग गरेको र सहायता गरेको, सहायता भनेको हतियारको सहायताहरू गरेको आधारमा उसलाई चाहिँ 50 वर्षको सजाय सुनाएको थियो।
ओहो।
र ऊ एकदमै पपुलर नेता थियो। फेरि त्यहाँ ऊ त्यहाँ यो लाइब्रेरीमा गयो भने ऊ स्वतः राष्ट्रपतिमा जित्ने मान्छे। भनेको तात्पर्य के छ भने लोकप्रियताकै आधारमा त्यो न्यायालयले चाहिँ लोकप्रियता कति छ छैन हेर्दैन, त्यो व्यक्ति चाहिँ कति कस्तो किसिमको उसको चाहिँ यो आचरण हो अथवा उसले गरेको जुन अपराधको जुन श्रेणी हो त्यो कस्तो किसिमको हो, त्यो गम्भीर किसिमको हो कि अथवा साधारणको हो कि अथवा उसलाई क्षमा दिने हो कि होइन कि भन्ने कुराहरू चाहिँ सबै प्रमाणहरूको आधारमा त्यो हेरिन्छ, तर लोकप्रियताको आधारमा हेरिँदैन।
हो हो।
त्यो कारणले राजपाका नेताहरूले चाहिँ के पनि बुझ्नुपर्छ भने तपाईँको लोकप्रियताको आधारमा होइन, न्यायको आधारमा चाहिँ हाम्रो मुलुक अगाडि बढ्नुपर्छ। तर जोसुकै होस्, यदि उसले एकदमै गलत काम गरेको छ, एकदमै गम्भीर अपराध हो त्यो क्रियाकलापहरू गरेको छ भने कुनै पनि हालतमा, किनभने हाम्रो संविधानले नै होइन न्यायको नजरमा सबै बराबर छन् बनाएको छ, सबैलाई समानताको हक दिएको छ। यी कुराहरूलाई पनि मध्यनजर राखेर कोही नेता हुँदैमा उसले छुट पाउने र एउटा सर्वसाधारण हुँदैमा चाहिँ उसले दण्डित हुने भन्ने कुरा चाहिँ होइन भन्ने मलाई लाग्छ कोमलजी।
जस्तै अब रेशम चौधरीको अलिकति विषय फेरि जाउँ हामी। जस्तै रेशम चौधरी कसरी उम्मेदवार बन्यो त्यो विषयमा तपाईँहरूलाई पनि एउटा के आरोप लाग्ने गरेको छ भने जस्तै रेशम चौधरी किन उम्मेदवार बन्यो त, त्यत्रो घटनाको चाहिँ मुख्य अभियुक्त रहेछ भनेदेखि अथवा रहेछ भनेदेखि किन उम्मेदवार बन्यो, त्यसमा मानव अधिकारवादीहरूले किन चुइक्क पनि बोलेनन् भन्ने किसिमको एक किसिमको तपाईँहरूलाई आरोप पनि लाग्ने गरेको छ।
त्यो कुरा चाहिँ के हुन्छ भने निर्वाचन आयोगको कुरा हो, यो मानव अधिकार भन्दा पनि निर्वाचन आयोगको कुरा हो है।
हो हो हो
त्यो निर्वाचन आयोगले त्यसमा छानबिन गर्नु पर्थ्यो, उसले हेर्नु पर्थ्यो त्यो फरार सूचीमा हो कि होइन, होइन फरार सूचीमा रहेको मान्छेलाई त उसले दर्ता गर्नु नपर्ने, त्यहाँ चुकेको छ, निर्वाचन आयोग चुकेको छ।
हो हो
र त्यो दर्ता भइसकेपछि जो अरू दलहरू हुन्छन्, अपोजिसन दल जो रेशम चौधरीको विरुद्धमा लडेका जो उम्मेदवार हुन्छन्, उनीहरूले विरोध गर्नुपर्ने हो होइन। त्यो फरार मान्छे कसरी तपाईँको उम्मेदवार हुनसक्छ भनेर विरोध गर्नुपर्ने हो, तर त्यो विरोध त भएन हेर्नुहोस्।
हो हो
त्यसैले गर्दाखेरि यो टोटली त्यो चुनावी प्रक्रिया अन्तर्गत जाने कुराहरू भएकोले गर्दाखेरि त्यसमा यो मानव अधिकार, किनभने त्यो त जो कानुनले दिएको छ भने उसले पाउने हो, कानुनले दिएको छैन भने उसले नपाउने हो। तर त्यहाँ चुकेको छ, निर्वाचन आयोग पनि चुकेको छ, तपाईँको त्यो अरू विपक्षी जुन उम्मेदवार उनीहरू पनि चुकेको छन्।
हो।
त्यो कारणले गर्दाखेरि ऊ उम्मेदवार भए होइन। उम्मेदवार भएपछि अब झडास भयो निर्वाचन आयोग र ऊ जित्यो पनि होइन। जितेपछि चाहिँ उसले प्रमाणपत्र दिन मिलेन, फरार व्यक्तिलाई कसरी प्रमाणपत्र दिने?
जस्तै अब त्यो घटनामा चाहिँ जस्तै मानव अधिकारको दृष्टिकोणले यो कुन चरणको चाहिँ उल्लङ्घन हो त मानव अधिकारको पनि तपाईँले त बुझ्नु भए अनुसार?
होइन, यो त गम्भीर हो, यसलाई त गम्भीर अपराध नै लिनुपर्छ।
हो
किन भन्नुहुन्छ भने त्यहाँ हामीले जस्तो किसिमको त्यहाँ घटना चक्रहरू त्यहाँ भए, जसरी मान्छेहरूलाई एकदमै एकदमै दयनीय, एउटा एकदमै क्रूरता पूर्वक जसरी हत्या भयो र एक प्रकारले निहत्था नै व्यक्तिहरूलाई चाहिँ घेरी घेरी जसरी हत्या भएको छ, त्यो त एकदमै गम्भीर प्रकृतिकै हो।
हो हो। किनभने प्रहरीमाथि नै त्यसरी तपाईँको चाहिँ हत्या भएपछि यसलाई मानवाधिकार दृष्टिकोणले अलिक फरक दृष्टिकोणले हेरिन्छ।
होइन, एकदमै हेरिँदैन, किनभने त्यो मुठभेडमा भएको होइन, मुठभेडमा भएको त्यसलाई मानिँदैन। त्यो एकतर्फी रूपमा त्यहाँ, किनभने अघिल्लो दिन हामीले बुझेअनुसार अघिल्लो दिन त्यहाँ वार्ता गर्नलाई अथवा त्यहाँ त्यो आन्दोलन नगर्ने एउटा सहमति भइसकेपछि त्यो घटना घटेको छ। त्यसैले त्यो प्रहरीहरू त्यो हात हतियार लिएर अथवा त्यो तयार भएर गएर मुठभेड गर्ने अवस्थामा त्यो भएको त्यो टाइमको जुन अनुसन्धानका रिपोर्टहरूबाट त्यो देखिन्छ। त्यो कारणले गर्दाखेरि त्यो प्रहरी हुन्, प्रहरी पनि एउटा नागरिक हुन् होइन, नागरिक सरह नै उनले पनि न्याय पाउनुपर्छ भन्ने नै हो। त्यो कारणले गर्दाखेरि प्रहरीमाथि भयो कि अथवा आम सर्वसाधारणमाथि भयो कि भन्ने कुराहरू चाहिँ यसमा काउन्ट गर्दैन। तर यदि प्रहरीले चाहिँ जस्तै अब तपाईँको यो मधेस आन्दोलन अथवा थारू आन्दोलन ताकाजी जुन ज्यादाती गर्यो, जस्तो किसिमको दमन कार्यहरू गर्यो, त्यसको हामी भर्सना गरेका छौँ, त्यो गलत हो भनेर पनि हामीले भनेका छौँ। र सम्बन्धित व्यक्तिहरू जो प्रहरी त्यहाँका जो कमान्डरहरू हुन्, जो फिल्डमा बसेका व्यक्तिहरू हुन्, तिनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने कुराहरू हामीले गरेका छौँ भने आन्दोलनरत पक्षको जुन व्यक्तिहरू छन् उनीहरूले गलत ढङ्गबाट यदि कसैको व्यक्तिहरूको हत्या गरी, जस्तै एम्बुलेन्समा गएको व्यक्तिहरूलाई पनि तानी तानी गरेर जुन हत्या भएका छन्, त्यस्ता कुराहरूमा चाहिँ छुट पाउनु हुँदैन। यो छुट भयो भने चाहिँ तपाईँको राजनीतिक आडमा चाहिँ दण्डहीनता बढ्दै जान्छ र अराजकताको स्थिति अगाडि त्यो झन् बढेर जान्छ र कुनै पनि नागरिक चाहिँ सुरक्षित हुँदैनन्। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि भोलि त्यो जुनसुकै व्यक्ति हुन्, त्यो राजनीतिक यो रूपमा चाहिँ एउटा प्रभावशाली व्यक्ति नै किन नहुन्, यदि तिनले चाहिँ गम्भीर अपराध गरेका छन् अथवा आपराधिक गतिविधि गरेका छन् अथवा जुनसुकै कसुरहरू गरून्, तिनीहरू चाहिँ दण्डित हुनुपर्छ। त्यो भयो भने तपाईँको आगामी दिनहरूमा फेरि राजनीतिको आडमा आपराधिक गतिविधिलाई मान्छेहरू उक्सिने छैनन्, अगाडि बढ्ने छैनन् र हत्या गरेपछि अथवा तपाईँको अपराध गरेपछि राजनीतिको संरक्षण लिएर चाहिँ उन्मुक्ति पाउने जुन अहिले वातावरण सिर्जना भएको छ त्यो चाहिँ दोहोरिने थिएन भन्ने मलाई लाग्छ।
भनेपछि न्यायालयप्रति सम्मान पनि भयो। अर्को एउटा महत्त्वपूर्ण के पनि भयो भन्दाखेरि अब चाहिँ त्यसरी चाहिँ अपराध गरेपछि चाहिँ अब उम्किन सकिँदो रहेछ भन्ने किसिमको लालमोहर लागेकै जस्तो स्थिति भयो होइन त अब यो हिजोको फैसलाले, होइन?
एकदमै हो, तर एउटा
किनभने अब गर्नु हुँदो रहेछ भन्ने होइन।
फैसलाले त्यो एउटा कुरा त बोलेको छ, तर अर्को चाहिँ दुःखद कुरा के छ भने जसरी राजनीतिक रूपमा चाहिँ यसलाई राजनीतिकरण गर्न खोजिरहेको छ त्यसले चाहिँ फेरि सुखद सन्देश चाहिँ दिएको छैन भन्ने मलाई लाग्छ।
ओहो, सम्भावना देख्नुहुन्छ त्यस्तो तपाईँ?
अब तपाईँको अहिलेको राजनीतिक दललाई के छ भने हामी पावरमा गएपछि हामी नै सर्वशक्ति हौँ, हामीलाई कसले च्यालेन्ज गर्ने, त्यो न्यायालय को हामीलाई च्यालेन्ज गर्ने भन्ने किसिमको जुन एउटा सोच हो, त्यो सोचबाट चाहिँ उहाँहरू मुक्त हुनैपर्छ, किनभने यसले हामीलाई कहीँ पनि लाँदैन।
हो,
हेर्नुहोस्,
भनेपछि तपाईँसँग त यत्रो बेरसम्म कुरा गरेको मैले एउटा निष्कर्ष के पनि पाएँ भने न्यायालय पनि बिकिरहेको छ भन्ने पो तपाईँले यस्तो किसिमको सन्देश दिनुभयो हो?
म बिकिरहेको म भन्दिनँ, तर प्रभावित चाहिँ तपाईँको विभिन्न, तपाईँको मैले मात्रै भनेको कुराहरू होइन, एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूले पनि बारम्बार भनिरहनु भएको छ, बोलिरहनु भएको छ र राजनीतिक प्रभाव चाहिँ कसरी पर्छ भन्ने कुराहरू पनि उहाँहरूले लिखित रूपमा पनि त्यो पुस्तकहरू पनि प्रकाशित गर्नुभएको छ होइन।
हो हो हो
त्यो कारणले गर्दाखेरि र तपाईँको अर्को कुरा के छ भन्नुहुन्छ भने जस्तै अब जसरी राजनीतिक दलहरूलाई अथवा सरकारलाई भन्नुहोस् अथवा राजनीतिक दल जो सहभागी छन्, जस्तै यो न्याय परिषदमा जसरी उहाँहरूलाई अधिकार दिएको छ, त्यसमा राजनीतिक जस्तो प्रभावहरू परेर चाहिँ न्यायाधीशहरूको नियुक्तिदेखि लिएर उनीहरूको बढुवा सरुवाको जुन कुराहरू हुन्छन् त्यसमा जसरी एउटा त्यहाँ चलखेल हुने कुराहरू छ, त्यो कारणबाट पनि न्यायाधीशहरू तर्सिने अथवा त्यसबाट प्रभावित हुन्छ कि
हो हो भनेपछि त तपाईँले महत्त्वपूर्ण कुरा के गर्नुभयो भने मानव अधिकार कर्मीहरूको काम कारबाही अथवा कामप्रति नै प्रश्न चिन्ह उठिरहेको छ देशमा भन्ने कुरा पो गर्नुभयो तपाईँले। किनभने न्यायालयमा त राजनीतिक हस्तक्षेप भएपछि तपाईँहरू मानव अधिकार कर्मीहरू हामी मानव अधिकारवादी हौँ भनेर बजारमा हिँडिराख्नु भएको छ, त्यसको औचित्य के त त्यसो भए?
यसको यस्तो के औचित्य छ भन्नुहुन्छ भने एक त हामीले न्यायको पक्षमा बोलि नै रहनुपर्छ, मानवाधिकारको पक्षमा बोलिरहनुपर्छ।
ओहो हो हो
हामी निर्णायक होइनौँ। हामीले संविधान निर्माण भएदेखि नै त्यो समयदेखि नै यो कुरा उठाएको हौँ।
यो न्याय परिषदको जुन किसिमको कम्पोजिसन छ, यो कम्पोजिसन ठिक छैन, यो कम्पोजिसनले राजनीतिक हस्तक्षेप हुन्छ, न्यायालयमा राजनीतिक प्रभाव पार्छ भन्ने कुरा हामीले बारम्बार गरिरहेको हौँ। पहिला न्याय तपाईँले सम्झना तपाईँलाई म गराउन चाहन्छु, संविधान सभाको पहिलो संविधान सभाबाट जुन संविधान सभा गठन भयो त्यो समयमा राजनीतिक दलहरूले विशेष गरी तत्कालीन माओवादीले तपाईँको न्यायालय चाहिँ संसद अन्तर्गत हुनुपर्छ अथवा राजनीति अन्तर्गत हुनुपर्छ भनेर व्यापक रूपमा चाहिँ त्यो संविधानमा चाहिँ उहाँले त्यो राख्ने पनि खोज्नुभयो होइन।
ओहो ओहो, मुखले पनि भन्नुहुन्छ।
मुखले पनि भन्यो, उहाँहरू व्यापक रूपमा त्यो छलफल पनि भयो।
ओहो
त्यो समयमा पनि हामीले व्यापक रूपमा चाहिँ त्यस्तो कुरा चाहिँ हुँदैन भनेर व्यापक रूपमा हामीले विरोध गरेका थियौँ। त्यो भन्दा भन्दै पनि उहाँहरू एउटा कम्प्रोमाइजिङ टर्ममा आउनुभयो, ताकि उहाँहरूले नथाहा पाइकन, जस्तो भयो संविधानमा नलेखिकन यो तपाईँको यो न्याय परिषद यसरी कम्पोज गर्नुभयो कि कम्पोजिसन यसरी बनाउनु भयो कि त्यसमा चाहिँ राजनीतिक प्रभाव प्रत्यक्ष रूपमा रहने किसिमको उहाँले दिइसकेपछि मेरो विचारमा त्यो राजनीतिक कम्प्रोमाइज अन्तर्गत उहाँले त्यो हेर्नुभयो।
ओहो ओहो
तर लोकतन्त्रमा विश्वास राख्ने जो दलहरू हुनुहुन्छ र हुनुहुन्थ्यो उहाँहरूले यो कुरामा चाहिँ कतै पनि कम्प्रोमाइज गर्नु हुँदैन थियो।
ओहो ओहो
म यो किन पनि भनिरहेको छु भन्नुहुन्छ भने हाम्रो न्यायालयले चाहिँ हामी नागरिकहरूको संरक्षण वास्तवमा भन्नुहुन्छ भने अहिले मात्र होइन, पञ्चायतकालदेखि नै राजनीतिक दलका नेताहरूले पनि संरक्षण गरे हो नि त।
ओहो ओहो ओहो
न्यायालय त्यो टाइममा पनि चुकेको थिएन हेर्नुहोस्, र अहिले आएर न्यायालय चाहिँ चुक्दैछ होइन।
ओहो
यो कैलाली घटनाले चाहिँ कैलालीको जुन अदालतको निर्णयले केही हामीलाई सास फेर्ने अथवा न्यायालयप्रति अलिकति आस्था बढाउने काम त अवश्य पनि गरेको छ।
ओहो ओहो
यस्तै क्रममा चाहिँ अरू न्यायाधीशहरूले पनि एउटा निडर भएर चाहिँ निष्पक्ष रूपमा फैसलाहरू गर्नुहोला भन्ने हामी उहाँहरूसँग अपिल पनि गर्न चाहन्छौँ।
ओहो
तर जुन किसिमको एउटा न्यायालयको साख थियो नि, अहिले राजनीतिक दलहरू केही कारणबाट भन्छु म, यो न्याय परिषदकै जुन कम्पोजिसन छ त्यसैको कारणबाट चाहिँ न्यायालय पनि तपाईँको प्रभावित एकदमै भएको छ। हाम्रो नेताहरू खुल्ला खुल्ला रूपमा चाहिँ न्यायालयलाई तपाईँको चुनौती दिनुहुन्छ होइन, यो को हो, यो कुन जन्तु हो भनेर खुल्ला खुल्ला सार्वजनिक रूपमा भन्नुहुन्छ र मुद्दा पर्छ, त्यो मुद्दामा चाहिँ त्यो न्यायालयले फैसला गर्दैन, त्यो के हो त होइन?
ओहो ओहो ओहो
न्यायालयले आफ्नो विरुद्ध त्यत्रो तपाईँको च्यालेन्ज ओपनली पब्लिकली गरेको च्यालेन्ज, नेताले गरेको च्यालेन्जमा आफै एउटा निरीह भएर बस्नु त्यो पनि त एउटा तपाईँको सङ्केत हो नि त होइन, प्रभावित छ भनेर।
होइन, जस्तै यो मानव अधिकारको उल्लङ्घनको घटना बढ्नुमा चाहिँ जस्तै तपाईँहरू मानव अधिकारवादीहरू पनि एकट्ठा हुन नसक्नु, तपाईँहरूको एउटै भावना अथवा एउटै बोली जान नसक्नु पनि कारण मान्न सक्नुहुन्छ?
होइन, हामी एकै ठाउँमा छौँ, हाम्रो एउटै बोली छ,
किनभने तपाईँहरू पनि त पार्टी पछिको धारणा सार्वजनिक गर्नुहुन्छ नि, होइन?
छैन एकदम होइन, एकदम गलत कोमलजी, मलाई भन्नुहोस्, मलाई दिनुहोस् उदाहरण, कुन पार्टीको कुन पक्षमा कहिले कहिले, किनभने तपाईँहरूले भन्दाखेरि त्यो त जेनरल जुन जेनरलाइज गर्नुहुन्छ नि, साधारण व्यक्तिहरूलाई यिनीहरू त सबै पार्टीवाला हुन्, भोट त एक ठाउँमा त हाल्नै पर्छ हेर्नुहोस् होइन, भोट म पनि हाल्छु, तपाईँ पनि हाल्नुहुन्छ, भोट हाल्दामा त्यो होइन आस्था पनि होला, आस्था पनि होला, आस्था पनि म छैन भन्दिनँ, तर त्यो हामीले काम गर्दाखेरि हामीले आस्थाको आधारमा गरेका छौँ कि तपाईँको इस्युको आधारमा गरेका छौँ, मानवाधिकार इस्युको आधारमा गरेका छौँ कि तपाईँको कुनै पार्टी त्यसमा संलग्न छ कि छैन भन्ने आधारमा गरे, त्यो तपाईँहरूले अथवा आम नागरिकले पनि तपाईँ मार्फत जज गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
होइन, तर विगतमा तपाईँहरूले एक दुई वर्ष अगाडि होइन, जस्तै एक दुई वर्ष अगाडिसम्म मानव अधिकार कर्मीहरू पनि एकट्ठा भएर सरकारलाई चाहिँ यो मानव अधिकार उल्लङ्घन भयो, यसमा चाहिँ तपाईँले विचार गर्नुपर्छ भनेर तपाईँहरू चाहिँ ज्ञापन पत्र बुझाउने, छलफल गर्ने, कुराकानी गर्नुहुन्थ्यो। तर पछिल्लो समयमा देखिँदैन त्यस्तो।
एकदमै एकदमै ठिक हो, तपाईँले एकदमै ठिक कुरा गर्नुभयो। अहिले तपाईँले सरकारले भन्नुहोस् अथवा नेताहरूले भन्नुहोस्, हाम्रो कुराहरू सुन्नुहुन्न, भर्सक हामीलाई भेट्नै चाहनुहुन्न। हाम्रो केपी ओली सरकारको नेतृत्वमा सरकार गठन भएपछि हामीले उहाँसँग भेट्नलाई, किनभने अहिलेको मानवाधिकारको इस्यु के के छन्, तपाईँले के के एड्रेस गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भन्नलाई चाहिँ हामीले समय मागेका थियौँ होइन, उहाँले अहिलेसम्म दिनुभएको छैन, एक वर्ष भयो हामी कुरेर बसेको होइन।
हो ओहो ओहो गजबको भनेपछि
अहिले उहाँहरू यहाँ सुन्नुहोस्, म यो कहाँ जोड्न चाहन्छु, मलाई दिनु भएन भनेर गुनासो गरे होइन, होइन गुनासो गरे होइन, उहाँहरू चाहिँ हामी नजिक हुन चाहनुहुन्न।
ओहो
उहाँ नजिक कोसँग हुन चाहनुहुन्छ भन्दाखेरि अब त्यो अब आरोप लगाएको रूपमा नहेरियोस्, तर जस्तो किसिमको एउटा गलत किसिमको एउटा सन्देश प्रवाह जसरी भइरहेको छ, गलत किसिमको क्रियाकलापहरू माथि सम्बन्धित व्यक्तिहरूसँग घेरिएर बसेको कारणले गर्दाखेरि सायद यस्तो किसिमको उहाँहरूप्रति एउटा जुन नकारात्मक जुन एउटा धारणा हो त्यो प्रभावित भएको हो कि भन्ने पनि मलाई लाग्छ।
ओहो
किन भन्नुहुन्छ भने केपी ओलीको योभन्दा अघिल्लोको यो उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँलाई हामीले भेटेका थियौँ, तत्कालै उहाँले कल ब्याक, उहाँकै पिएले कल ब्याक गरेर हामीलाई भेट पनि दिनुभएको थियो। र त्यो समयको तपाईँले हेर्नुहुन्छ भने उहाँको मानव अधिकारको कुराहरूमा एक दुई ठाउँमा उहाँ चुक्नु भएकै हो, तर सेन्सिटिभ हुनुहुन्थ्यो होइन। र पछि गएर चाहिँ जब उहाँ तपाईँको पदबाट हटिसकेपछि एउटा सार्वजनिक कार्यक्रममा जहाँ उहाँ पनि हुनुहुन्थ्यो, उहाँको पुस्तक विमोचन भएको थियो, उहाँले पहिलो यो प्रधानमन्त्रीको जुन काल हो त्यसमा धेरै राम्रो कामहरू गर्नुभएको थियो। उहाँलाई त्यहाँबाट हटाउने कुनै औचित्य थिएन, कुनै आधारै थिएन। बिना आधार त्यो एउटा राजनीतिक कारणले प्रचण्ड उता तपाईँको काङ्ग्रेसपट्टि लागेको कारणले उहाँलाई हटाइयो। त्यो किन नागरिकहरूले चाहिँ उहाँले ठिक ढङ्गबाटै एउटा शासन चलाइरहनु भएको थियो भन्ने अनुभूति थियो होइन। त्यो कारणले मैले सार्वजनिक कार्यक्रममा उहाँकै समक्ष मैले भनेको थिएँ, तपाईँले धेरै राम्रो कामहरू गर्नुभयो, तर तपाईँ मानवाधिकारको कुराहरूमा केही ठाउँमा चुक्नु भएको छ भन्नु भनेर चाहिँ मैले भनेको थिएँ।
होइन होइन, त्यो पनि ठिक छ, मैले मान्छु। तर एउटा महत्त्वपूर्ण कुरा के भने भन्दाखेरि जस्तै सिधा सादा भन्नु भन्दाखेरि पनि तपाईँले पनि त एउटा स्ट्राटेजी बनाएर सरकारलाई दबाब दिन त सक्नुहुन्थ्यो नि। त्यस्तो खालको स्ट्राटेजी अथवा त्यस्तो खालको तयारी नपुगेको हो कि?
छ होइन, हाम्रो स्ट्राटेजी छ। हेर्नुहोस्, जस्तै अब तपाईँ जुन भन्नु तपाईँहरू त्यो तपाईँहरू विभाजित हुनुहुन्छ, एक पार्टीसँग लाग्नुभएको छ कि क्या हो, शङ्का त गर्न पाइन्छ नि, नपाइने भन्ने कुरा होइन होइन, त्यसलाई हामीले अस्वाभाविक रूपमा पनि लिनु हुँदैन।
गर्ने पाइन्छ।
तर तपाईँले एज ए मुभमेन्ट हेर्नुभयो भने जस्तै मानवाधिकार भनेको चाहिँ एउटा अभियान हो होइन।
हो हो
यो मुभमेन्ट तपाईँले हेर्नुभयो भने तपाईँ के देख्नुहुन्छ भने जस्तै अब राष्ट्रिय मानवाधिकार महाभेला भन्छ है, राष्ट्रिय मानवाधिकार महाभेला भन्छौँ।
हो हो हो
महाभेलामा हामी सबै एकै ठाउँ हुन्छ हेर्नुहोस्, कहिले 200 जति हुन्छौँ, कहिले 170-80 हुन्छ। यो संस्थाहरू सबै एकै ठाउँमा आएर चाहिँ तपाईँ हामी यो कार्यक्रम गर्छौँ। यसपालि तपाईँ 11औँ राष्ट्रिय महाभेला पनि सम्पन्न भयो र त्यसको इनिसिएसन सुरुको त्यो संस्थापक जुन संयोजक मै नै थिएँ हेर्नुहोस्। त्यसैले यो तपाईँहरूकोबाट जुन आरोप आउँथ्यो नि, तपाईँहरू विभाजित हुनुहुन्छ, एकै ठाउँ बस्नुहुन्न, मुद्दाहरू अलग अलग गर्नुहुन्छ, तपाईँको यही कुराहरूले नै हामी एकै ठाउँमा बस्नुपर्छ, हाम्रो राष्ट्रिय मुद्दा के हो सबैले एक भोइसले बोल्नुपर्छ भनेर हामीले त्यो आयोजना गरेका थियौँ।
होइन, तपाईँहरूले केही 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 मुद्दाहरूमा
त्यो राष्ट्रिय मानवाधिकार महाभेला भनेको चाहिँ मानवाधिकार दिवसको उपलक्ष्य हामी गर्छौँ।
जस्तै तपाईँहरूले केही महत्त्वपूर्ण कामहरू पनि गर्नुभएको छ, महत्त्वपूर्ण भूमिकाहरू पनि निर्वाह गर्नुभएको छ विगतमा इतिहासलाई हेर्ने हो भने। जस्तै प्रधानमन्त्री अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली होस् अथवा केही सरकार, एक दुईवटा सरकारहरू चाहिँ मानव अधिकारप्रति संवेदनशील नहुनुको कारण चाहिँ के हो?
यो कारण भनेको चाहिँ मैले देखेको उहाँहरूको राजनीतिक घर जोड्ने हो होइन, राजनीतिक घर जोड्ने हो। जस्तै अब जो व्यक्ति अब अहिले तपाईँले हेर्नु भने सङ्क्रमणकालीन न्याय चाहिँ विशेष गरिकन होइन, अब माओवादी जो उहाँहरू पहिला माओवादी अहिले एमाले दुइटै एकै ठाउँमा हुनुहुन्छ होइन। अब सत्ता उहाँहरूसँग साझेदारी रूपमा हिँडिरहनु भएको छ।
होइन, योभन्दा पनि द्वन्द्वकालका मुद्दाले उहाँहरूलाई अलिकति चपेटामा पारे हो।
चपेटामा जति ढिलो गर्नुहुन्छ त्यति बढी चपेटामा पर्नुहुन्छ। समयमै उहाँहरूले मुलुकभित्रै त्यसलाई चाहिँ समाधान गर्नुभयो भने एउटा सहज निकास दिन्छ र यसलाई जति रोक्न खोज्यो दबाब त्यति बढ्छ हेर्नुहोस् होइन।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ तपाईँ चरण प्रसाई भनेपछि मानवाधिकारवादी, हामी धेरैले मान्ने व्यक्तित्व पनि, मानवाधिकारको क्षेत्रमा तपाईँले महत्त्वपूर्ण योगदान पनि पुर्याउनु भएको छ। जस्तै मानवाधिकार उल्लङ्घन भएका धेरै घटनाहरू छन्, मानवाधिकारको क्षेत्रमा कसैले केही गरिदिन्छन् कि भन्ने कतिले आशा पनि राखेका हुन्छन् र रेशम चौधरीको हिजोको केसमा पनि रेशम चौधरीलाई चाहिँ अदालतले जन्मकैदको फैसला सुनाएको छ। के भन्नुहुन्छ यो पछिल्लो चाहिँ न्यायालय क्षेत्रको अथवा मानवाधिकारको क्षेत्रको अवस्था तपाईँले छोटकरीमा भन्दाखेरि आम सर्वसाधारणलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्नुहुन्छ भने यो मानवाधिकार भनेको जस्तै मानवाधिकारवादीहरूले उठाउने कुराहरू मात्रै होइन, यो आम नागरिकको सवालको कुरा हो। यो मानवाधिकार भनेको तपाईँ घरबाट स्टार्ट गर्नुहोस्, तपाईँको आफ्नो परिवार, आफ्नो तपाईँको दिदीबहिनी हुन्छ होला, भाउजू बुहारी होइन, आमा बुवा जो जो हुनुहुन्छ त्यहाँबाट स्टार्ट एकले अर्कालाई सम्मान गर्ने होइन।
हो हो
मानवाधिकार भनेको चाहिँ तपाईँको यो सम्मानपूर्वक बाँच्न पाउने अधिकार हो।
हो
सम्मानपूर्वक बाँच्न अधिकार भनेको चाहिँ त्यो घरबाट सुरु हुन्छ। तपाईँले आफ्नो परिवारको सदस्यहरूलाई कतिको सम्मानपूर्वक बाँच्न दिनुभएको छ त भन्ने कुरादेखि लिएर हाम्रो राष्ट्र, राज्य, सरकार जो भन्छौँ हरेक नागरिकलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिनुहोस् र न्यायालयलाई तपाईँको स्वतन्त्रपूर्वक उसलाई काम गर्न दिनुहोस्, न्याय निरूपण गर्न दिनुहोस्, राजनीतिक हस्तक्षेप कहीँ कतै लागेको त्यो भान कसैलाई पनि नदिनुहोस् अथवा त्यो गर्दै नगर्नुहोस्। त्यो गर्यो भन्नुहुन्छ, गर्यो भने हामीले के हुन्छ भन्नुहुन्छ भने त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन सुशासनको जुन परिकल्पना हामी गर्छौँ, समृद्धिको जुन परिकल्पना गर्छौँ, यो दण्डहीनता सँगसँगै समृद्धि र त्यो सुशासन आउँदैन हेर्नुहोस्। र दण्डहीनताको अन्त्यको निम्ति चाहिँ न्यायालय स्वच्छ पनि हुनुपर्छ, यो तपाईँको राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ र कुनै पनि आपराधिक गतिविधिहरूमा लाग्ने व्यक्तिहरूलाई कतै पनि कहीँ पनि राजनीतिक संरक्षण दिँदै नदिनुहोस्, चाहे त्यो आफ्नै किन नहोस् भन्ने चाहिँ म यहाँहरूलाई अनुरोध गर्न, यहाँ मार्फत अनुरोध गर्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद कोमलजी, यो महत्त्वपूर्ण विषयमा मलाई आफ्नो केही कुरा राख्न दिनुभयो, तपाईँ र माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ राजनीति र विकासमा मानव अधिकारवादी चरण प्रसाईसँग। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम राजनीति र विकासबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।